चाहिँ गाउँ समाजबाट चाहिँ कस्तो छ भने राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो मात्र भनिदिनु भएदेखि मेरो लागि सबै पुग्यो। मलाई भोलि गाउँ समाज, हजुर हजुर हो एकदम, हजुर
होइन, यसलाई पनि हामीले सकारात्मक हिसाबमा जाउँ न, होइन? कति नराम्रा व्यक्तिहरू पनि सकारात्मक हिसाबले आएर चाहिँ होइन यो चाहिँ गर्नु हुँदैन है, यो गर्नुहुन्छ है भन्ने टाइपको हुन्छ नि।
हजुर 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 हो
नेगेटिभ जहिले सोचिराख्ने व्यक्तिलाई पनि सकारात्मक हिसाबले हेरौँ भन्ने मेरो चाहिँ चाहना रहन्छ कि जहिले पनि, होइन?
एकदम सही हो, सही हो। मेरो पनि त्यही हो, हजुर।
तपाईँको चाहिँ के छ यसमा चाहिँ?
होइन, म पनि त्यही हो। म अहिले पनि हजुरले जस्तो म नभएको बेलामा हजुर मेरो गाउँ समाजमा गएर सोध्नुभयो भने पनि जस्तो म कस्तो छु भनेर मैले बोल्ने होइन कि मेरो गाउँ समाजमा हुनुभएको होइन विशिष्ट व्यक्तित्वहरूले उहाँहरूले आफैले यो व्यक्तित्व, यो व्यक्ति कस्तो हो भनेर उहाँहरूले प्रस्फोटन गर्न सक्नुहुनेछ है। तर अब मैले चाहिँ म यस्तो छु म अहिले भन्दिनँ, तर गाउँ समाजबाट मैले के आशा लिएको छु भन्दाखेरि अब मेरो घर परिवारमा चाहिँ अब म चाहिँ के छ भने अब आर्थिक रूपमा सहयोग गर्नुहोस् ऊ गर्ने भन्ने कुरा होइन, होइन, त्यो त हामी आफै गर्न सकिहाल्छौँ। तर माया ममता चाहिँ सकारात्मक रूपमा जुन हामीले पहिले माया ममता सद्भाव होइन, एउटा अब उत्तरदायित्व त ममा छँदैछ, मैले त्यसपछि गर्ने कुराहरू त्यही माया ममता र सद्भाव चाहिँ गाउँ समाजबाट हामीले पायौँ भने अरू त केही नै एक्सपेक्टेसन छैन, त्यति नै चाहियो।
सद्भाव, माया। दर्शकवृन्द नमस्कार। यतिखेर हाम्रो साथमा कुराकानी गर्नको लागि रामकुमार बास्कोटा हुनुहुन्छ, जो चाहिँ यतिखेर सामाजिक सञ्जालमा धेरै थोरै भए पनि निकै नै भाइरलै हामीले देखिरहेका छौँ र हाम्रो रेड अनलाइन टिभी लगायत भिडियो नेपाल र विभिन्न अनलाइन मिडियामा तपाईँहरूले भिडियो हेर्नै भएको होला। उहाँको आमा केही समय अगाडि रुँदै आउनुभएको थियो र यतिखेर उहाँ धेरै खुसी हुनुहुन्छ भनेर उहाँले भनिसकेपछि हामी पनि धेरै खुसी छौँ र उहाँ यतिखेर काठमाडौँ आउनुभएको छ। स्वागत छ यहाँलाई, नमस्ते।
हजुर नमस्कार, अनि सम्पूर्ण रेड अनलाइन टिभी परिवारलाई पनि धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ सर?
सन्चै छु हजुर, ठिकै छ सर।
के छ खबर हिजो आज?
अब हजुर आमाको एकदम खुसी हुनुहुन्छ, सन्चै हुनुहुन्छ।
आमाको के छ खबर?
अनि अब जेठो छोरा आउनु भएको उहाँलाई त धेरै नै धेरै माया छ।
माया गर्नुभएको छ है? ल ठिक छ, आज म जेठो छोरातिर गइनँ होइन, योभन्दा अगाडिको भिडियोमा हाम्रो जेठो छोराको विषयमा मैले भिडियो बनाएको थिएँ भने आज भने विशेष गरेर तपाईँको र तपाईँले पाएका दुःखहरू, हन्टरहरू के के छ त्यही विषयमा अलिकति खोतलो मिल्छ?
हजुर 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 मिल्छ मिल्छ सर, किन नमिल्नु, हजुर मिलिहाल्छ।
तपाईँ काठमाडौँ आउनुभयो नि पहिला कति वर्षको हुँदा आउनुभएको थियो?
हजुर म त्यस्तै 4-5 वर्षको थिएँ।
याद छ केही?
अब 4-5 वर्षमा याद हुने कुराहरू त हुँदैन, तर मेरो आफ्नो बुवा, हजुर बुवाले भन्नुभएको आधारमा चाहिँ म 4-5 वर्षको थिएँ भन्ने कुरा भयो।
केही झल्को बेलको
र मैले गरेका दुःखहरू त किन याद नहुनु, सबै याद छ नि।
धेरै कुराहरू याद छ है?
हजुर सबै कुरा याद छ नि।
त्यो दुःखहरू हेर्दाखेरि होइन, आफूले गरेका दुःखहरू सम्झिँदाखेरि यतिखेर जीवन के हो जस्तो लाग्छ?
हजुर हजुर अहिले चाहिँ मलाई जीवन भनेको चाहिँ तपाईँले जति दुःख जे गरे पनि, जीवनमा जति स्ट्रगल गरे पनि भगवान्ले तपाईँलाई जे लेखिदिनु भएको छ र तपाईँले जे भाग्यमा लेखिएको छ त्यही पाउने हो। र तपाईँले चाहेर चाहिँ म बिलगेट्स जस्तो बन्छु र ठुला व्यक्तित्व बन्छु भनेर अगाडि बढ्नुहुन्छ र अगाडि बढ्दै जाँदाखेरि तपाईँलाई हन्डरहरू पनि आउँछ, तपाईँ सक्सेस पनि हुन सक्नुहुन्छ, तल खस्न पनि सक्नुहुन्छ। तर मेरो जीवनमा चाहिँ के भयो भन्दाखेरि म पहिलेको भन्दा अहिले छुट्टै स्थानमा छु। बुवा बितिसक्नु भएपछि एउटा गार्जेन नपाउँदा पनि एउटा मैले संस्कार जहाँ मैले जुन घरमा म बसेँ, जुन घरबाट संस्कार पाएँ, त्यो संस्कार पाएको आधारमा चाहिँ मलाई जीवनमा चाहिँ तपाईँको आफ्नो भाग्यमा लेखेका कुराहरू मात्रै पाउनुहुन्छ। त्योभन्दा बढी तपाईँले एक्सपेक्टेसन गर्दाखेरि पनि, कोसिस गर्दाखेरि पनि मलाई चाहिँ मिलेन। यो चाहिँ यथार्थ कुरा हो। मान्छेले चाहिँ के भन्छन् भने धेरै कोसिस गऱ्यो भने, स्ट्रगल गऱ्यो भने किन पाउँदैन भन्छ, तर मैले स्ट्रगल गरेँ, तर म अहिले पनि सक्सेस चाहिँ भएको छैन।
मेहनत गर्नुभयो होइन?
तर मेहनत गर्न चाहिँ छोड्नु हुँदो रहेछ, तर सक्सेस एक न एक दिन आउँछ भन्ने मलाई अहिले पनि विश्वास छ। अझै पनि म सक्सेस भएको छैन।
आज म एउटा भण्डा फोर्छु ल तपाईँलाई।
हजुर हजुर भन्छु नि।
जुन चाहिँ भण्डा फोर्न खोजिरहेको कारण चाहिँ हाम्रो परिचय कसरी भयो भने तपाईँको मलेखुसम्म हामी पुग्यौँ होइन।
हजुर हजुर हजुर
आज जो व्यक्तिको कारणले हामी त्यहाँ गयौँ, आज उहाँ व्यक्तिलाई पनि मिडियामा ल्याउने हो कि के छ त विचार? के छ त विचार?
जो होइन उहाँलाई पनि एकछिन,
होइन, उहाँले चाहनु भयो भने मात्रै के छ, आउनुहुन्छ? ल ठिक छ दर्शक पनि उहाँले म अनुहार देखाउँदिनँ, म अनुहार देखाउन लायकको मान्छे होइन, उहाँले यस्तो भन्नुभयो, हाँस्दै हुनुहुन्छ होइन।
हजुर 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 होइन हजुर होइन होइन उहाँलाई पनि ठिक छ होइन, हजुर केही छैन।
ठिक छ, उहाँको विचार हो त्यो, उहाँको विचार हो,
अब उहाँ आउन चाहनु भएन, ठिकै छ, यसमा उहाँको आफ्नो विचार हुन्छ, केही फरक पर्दैन।
ठिक छ, उहाँको विचार हो भनिसक्यो।
र उहाँले गर्नुभएका योगदानहरू सधैँ स्मरणीय रहनेछ।
तपाईँहरू दुईजना चाहिँ कसरी चिन्जानु भयो खास?
हजुर
उहाँहरूसँग चाहिँ कसरी चिन्जानु भयो?
चिनजान चाहिँ कसरी भयो, हामी काम गर्दै जाँदाखेरि चाहिँ मेरो चाहिँ अफिसमा उहाँसँग भेट भएको थियो। अनि अफिसमा भेट हुँदाखेरि चाहिँ उहाँले चाहिँ एक ठाउँमा के काम पर्दाखेरि मलाई चाहिँ त्यस्तै कामकै सिलसिलामा अफिसमा भेट भयो। अनि त्यतिखेर चिनजान भयो। अनि मलाई के लाग्यो भने यसो हेर्दाखेरि मान्छे मनदेखि अलि राम्रो क्या, मनको हेरिन्छ नि त, यसो एक दुई चार कुरा सुनेपछि यो मान्छेको मन कस्तो रहेछ भनेपछि। अनि जस्तो अब नराम्रो कुराहरू सोच्ने, नराम्रो बोल्ने व्यक्तिहरूसँग त म सङ्गत गर्न रुचाउँदिनँ। अनि उहाँको चाहिँ यसो व्यक्तित्व हेर्दाखेरि अनि कुराहरू पनि दुःखको कुराहरू पनि बुझिदिने हुँदाखेरि चाहिँ अनि त्यहाँबाट हाम्रो लगभग हामी 5 वर्ष भयौँ सँगै सँगै नै हामी काम गर्छौँ। र 5 वर्ष अहिले 5 वर्षसम्म पनि हामीमा कुनै पनि मनमुटाव भएन। अनि हामीले चाहिँ अहिले चाहिँ ट्राभल छ, हजुर, हामी टिकेटिङ गर्छौँ।
काम चाहिँ के गर्नुहुन्छ खास अहिले तपाईँ? ट्राभल्स।
अनि त्यसपछि विदेशमा अब प्याकेजहरू, ट्राभल प्याकेजहरू बनाउँछौँ अनि घुमाउन लिएर जाने ल्याउने त्यस्तो गरिरहेछौँ।
राम्रै काम गर्नुभएको छ।
हजुर, ठिकै छ। अब
कति जति कमाइ होला अहिले महिनामा तपाईँहरूको, भन्न मिल्छ भने?
महिनामा त म हजुर होइन होइन, त्यो त म यति नै भनेर म खुलाउन सक्दिनँ है। अब कहिले कति हुन्छ कहिले कति हुन्छ ती कुराहरू चाहिँ पर्सनलै राखौँ। हजुर हजुर, पर्सनलै राखौँ त्यो कुराहरू।
है, पर्सनल राखौँ, ठिक छ।
हजुर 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 हजुर, हो, एकदम सही, एकदम सही।
छोरा मान्छेको भनिन्छ नि, छोरा मान्छेको तलब नसोध्नु, छोरी मान्छेको उमेर नसोध्नु भनेको मलाई ठ्याक्कै यो कुरा याद आयो होइन।
मलाई पनि सहज बनाइदिनु है यो कुरा गर्नु भएर।
ठिक छ।
हजुर
अब के छ त विवाहबारी कहिले गर्दै हुनुहुन्छ, के छ सोच, प्लानिङ के छ फ्युचर?
हाम्रो चाहिँ कस्तो भने जो मार्फत चाहिँ म यहाँसम्म आएँ उहाँको बिहे भइसकेपछि मात्र म बिहे गर्छु भन्ने सोचमा छु।
भनेपछि जेठो दाईको विवाहपछि।
हजुर हजुर,
ए ए ए त्यो पनि भाइले, तर कतिपयको त भाइको पहिला भएको पनि देख्छु नि।
होइन त्यो त हो, तर
मेरो सन्दर्भ गर्दा मेरो भाइले पहिला विवाह गर्नुभएको थियो।
होइन एकदम सही हो। तर एउटा कुरो के छ भने अब मलाई अलिकति जिम्मेवारी थपियो कि फेरि अब दाइ त अलिकता अलिक कमजोरै हुनुहुन्छ होइन, अब उहाँको गरिदिन पाएदेखि अनि म गर्छु भन्ने भइरहेछ।
ए ए
त्यो कारणले गर्दाखेरि अनि दाइलाई अलिकति जिम्मेवारी आयो।
ए
जिम्मेवारी दाइ नभेटिनु भयो भने त सायद गर्थेँ पनि होला। दाइ भेटिनु सके चाहिँ उत्तरदायित्व मेरो चाहिँ अब हुन त दाइले गर्नुपर्ने हो त्यो कुराहरू, तर म पहिलेदेखि नै घर व्यवहार सम्हालेर बसेको कारणले गर्दाखेरि चाहिँ म चाहिँ पहिले दाइको चाहिँ बिहे गराएर अनि म गर्छु भन्ने सोच्छु।
आमाको भनाइ चाहिँ के छ यसमा?
आमाको भनाइ त आमा त एग्री नै हुनुहुन्छ नि। आमा त किनभने आमालाई बुहारी चाहियो हो, एकजना बुहारी घरमा बस्दै भइहाल्यो, आमालाई 10 जना बस्नुपर्ने होइन। दाईको बुहारी बसे नि भयो, साइला बुढी बसे नि भयो, जो जो बसे नि भयो भन्ने कुरा हुन्छ आमाको।
तपाईँको विचारमा चाहिँ के छ त भविष्यमा एरेन्ज म्यारेज गर्छु या लभ म्यारेजै गर्छु, या आमाले भनौँ न, आमाले हेरेको एरेन्ज म्यारेजै गर्छु भन्ने के छ खास?
हजुर हजुर, होइन मेरो विचारमा चाहिँ कस्तो भने म ब्राह्मण कास्टबाट हो होइन। म ब्राह्मण कास्टबाट भइसकेपछि मेरो आमा बुवाको सोचाइ चाहिँ पहिले पनि बुवा त पुरोहितै हुनुहुन्थ्यो, अनि उहाँको चाहिँ ब्राह्मणै पाएदेखि चाहिँ बिहे गरिदियो हुन्थ्यो मेरो छोराले भन्ने छ। र म पनि अब ब्राह्मण नै भएदेखि चाहिँ बिहे गर्छु भन्ने सोच।
काठमाडौँमा बस्नुहुन्छ तपाईँ धेरै जसो है?
हजुर, म काठमाडौँमा नै हो। मेरो जस्तो मसँगै बिजनेस गर्नुहुन्छ साथी र हामी सँगै छौँ, सँगै एउटै घरमा छौँ। उहाँसँगै नै अब दुईजना सँगै सगोलमै काम गरिरहेछौँ र घरमा नि हामी सँगै बस्छौँ।
तपाईँले चाहिँ जस्तो भनौँ न, एक प्रकारले हेर्ने हो भने तपाईँको आमाको कथा सुन्दा साँच्चै नै हामी पनि भावबेल भयौँ, भावुक भयौँ।
हजुर हजुर हजुर
गाउँ छिमेकबाट चाहिँ तपाईँलाई के चाहिँ सहयोगको यतिखेर अपेक्षा गर्नुभएको छ? दाइ पनि आउनु भएको छ होइन, जुन उहाँहरूलाई सम्मान गर्दै हामी तपाईँहरूको गाउँलेहरूलाई पनि सम्मान गरौँ, आफन्तजन सबैलाई सम्मान गरौँ होइन।
हजुर, होइन मलाई त हजुर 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 एकदम
उहाँहरूबाट चाहिँ तपाईँले के खोजिराख्नु भएको छ? मेरो चाहिँ परिवार एक्लै हुनुहुन्छ उहाँ होइन, आमा हुनुहुन्छ, दाइ हुनुहुन्छ, उहाँहरूले के चाहिँ केमा चाहिँ साथ र सपोर्ट गर्दै झन् राम्रो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
हजुर। मलाई चाहिँ गाउँ समाजबाट चाहिँ कस्तो छ भने राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो मात्र भनिदिनु भएदेखि मेरो लागि सबै पुग्यो। मलाई भोलि गाउँ समाज हजुर हजुर हो एकदम हजुर
होइन, यसलाई पनि हामीले सकारात्मक हिसाबमा जाउँ न होइन। कति नराम्रा व्यक्तिहरू पनि सकारात्मक हिसाबले आएर चाहिँ होइन यो चाहिँ गर्नु हुँदैन है, यो गर्नुहुन्छ है भन्ने टाइपको हुन्छ नि।
हजुर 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 हो हो
नेगेटिभ जहिले सोचिराख्ने व्यक्तिलाई पनि सकारात्मक हिसाबले हेरौँ भन्ने मेरो चाहिँ चाहना रहन्छ कि जहिले पनि होइन।
एकदम सही हो, सही हो, मेरो पनि त्यही हो।
तपाईँको चाहिँ के छ यसमा चाहिँ?
होइन म पनि त्यही हो। म अहिले पनि हजुरले जस्तो म नभएको बेलामा हजुर मेरो गाउँ समाजमा गएर सोध्नुभयो भने पनि जस्तो म कस्तो छु भनेर मैले बोल्ने होइन कि, मेरो गाउँ समाजमा हुनुभएको होइन विशिष्ट व्यक्तित्वहरूले उहाँहरूले आफैले यो व्यक्तित्व यो व्यक्ति कस्तो हो भनेर उहाँहरूले प्रश्न प्रस्फुटन गर्न सक्नुहुनेछ है। तर अब मैले चाहिँ म यस्तो छु म अहिले भन्दिनँ, तर गाउँ समाजबाट मैले के आशा लिएको छु भन्दाखेरि अब मेरो घर परिवारमा चाहिँ अब म चाहिँ के छ भने अब आर्थिक रूपमा सहयोग गर्नुहोस् ऊ गर्ने भन्ने कुरा होइन, त्यो त हामी आफै गर्न सकिहाल्छौँ। तर माया ममता चाहिँ सकारात्मक रूपमा जुन हामीले पहिले माया ममता सद्भाव होइन, एउटा अब उत्तरदायित्व त ममा छँदैछ, मैले त्यसपछि गर्ने कुराहरू त्यही माया ममता र सद्भाव चाहिँ गाउँ समाजबाट हामीले पायौँ भने अरू त केही नै एक्सपेक्टेसन छैन, त्यति नै छ।
सद्भाव, माया।